मानिसहरूलाई छिर्नको लागि प्राइसहरू टाँसिएको छ। अक्टोपस कार्डबाट छिर्ने पनि छ। यसरी नर्मल प्राइस यहाँ मूल्य चाहिँ $14 छ भने कन्सेसनमा चाहिँ $7 राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ। वृद्ध तथा बालबालिकाको लागि $7 छ भने साधारण व्यक्तिहरूका लागि चाहिँ $14 तिरेर जाने व्यवस्था गरिएको छ। टिकट काउन्टरहरू छ, विभिन्न सेक्युरिटीको व्यवस्था राम्रो छ। इन्फर्मेसन काउन्टर यहाँ छ भने यो अहिले हामी करिब करिब बाहिरी भागमा निस्किसकेर बाहिरको फेर देखाउँदैछौँ। काउन्टरहरू यहाँ छ किन्नको लागि। टिकेटिङ काउन्टरहरू यता छ, शौचालयहरू पनि यतै छ। मानिसहरू एकदमै अहिले यसरी बाहिर पानीबाट जोगिएर बसिरहनु भएको छ। यसरी अब हामी यहाँहरूलाई यो टिकेटिङ काउन्टर यहाँ छ, यहाँबाट टिकट काट्न पनि सक्नुहुन्छ। यदि यहाँहरूसँग अक्टोपस कार्ड छ भने यहाँबाट यो हङकङ फ्लावर सो 2019 लेखेको तलपट्टि अक्टोपस कार्डबाट छिर्ने व्यवस्था छ, यहाँबाट छिर्ने होला भन्दै यो अहिलेलाई चाहिँ म यति नै गर्न चाहन्छु। यहाँले देख्न सक्नुहुन्छ, जसलाई चाहिँ हामीले हाम्रो यस च्यानल मार्फत देखाउने प्रयास गरिरहेका छौँ। कृपया यहाँहरू अगाडि आइदिनु होला र यसरी हामीले यहाँहरूलाई विभिन्न कलाकृतिहरू, फुलको बारे बनाइएका कलाकृतिहरू र यहाँको जनमानसको भिडहरू हामीले देखाउन गइरहेका छौँ। यहाँ मान्छेहरू फुलको विभिन्न आकृतिहरूमा फोटो खिचेर इन्जोयहरू गर्दै हुनुहुन्छ। यसरी यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ विभिन्न देशका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न देशबाट यहाँ घुम्न आउनुभएको छ भने यसरी फोटो खिचेर इन्जोय पनि गरिरहनु भएको छ। यहाँ यो यहीँ देख्नुहुन्छ, यहाँ चाइनिजमा पनि लेखेको छ हङकङ फ्लावर सो 2019 भनेर र अङ्ग्रेजीमा पनि लेखेको छ। यसरी नै अब हेर्दै जानुहोला, यहाँ हामीले विभिन्न कलाकृतिहरू हामीले यहाँहरूलाई देखाउन गइरहेका छौँ। यसरी नै यहाँहरूले देखिरहनु भएको छ विभिन्न कलाकृतिहरू, फ्लावर फुलबाट बनाइएका कलाकृतिहरू यहाँ रहेका छन् भने विभिन्न व्यक्तिहरूले यहाँ फोटो खिचेर इन्जोय पनि गरिरहनु भएको छ। यसरी नै हामीले यहाँहरूलाई देखाउँदै गइरहेका छौँ। अब हामीले यहाँहरूलाई क्रमशः सुरुबाटै देखाउने कोसिस गर्छौँ। अब यतापट्टि यहाँबाट हाम्रो यिनीहरूको स्टलहरू छ, विभिन्न देशले राखेको स्टलहरू पनि छ यहाँ फ्लावरको। यसबारेमा पनि हामीले यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। यसरी नै ल यहाँबाटै हेर्नुहोला, यो खानाको स्टल हो। यहाँ विभिन्न खानेकुराहरू बेच्दैछन् भने यी फुलका विभिन्न प्रजातिहरूलाई यहाँ देखाइएको छ। फुलहरूको विभिन्न आकृतिहरू बनाइएको छ। फुलहरू विभिन्न प्रजातिका देश विदेशबाट ल्याइएका फुलहरू यहाँ देखाइएको छ भने यसरी नै यो फुलको प्रवर्धन, फुल व्यापारको प्रवर्धन गर्नको लागि पनि यसरी विभिन्न समय समयमा फ्लावर सोहरू गर्ने गरिन्छ। विशेष गरी हङकङको कजवे बेमा रहेको भिक्टोरिया पार्कमा यसरी नै प्रत्येक वर्ष लगभग यही सिजनमा यही दिनमा चाहिँ लगभग यही दिनमा नै यसरी नै फ्लावर सो गर्ने गरिन्छ। यहाँहरूले देखिरहनु भएको छ। यहाँ विभिन्न खानेकुराका स्टलहरू छ, त्यहाँ विभिन्न चित्रहरूमा देखाइएको छ, यसको मूल्यहरू अङ्कित गरिएको छ यहाँनिर भने यहाँ किन्ने मान्छेहरूको खासै भिड चाहिँ देखिँदैन, किनकि यो अलि एक्सपेन्सिभ नै छ, अलिकति महँगो नै छ। यसरी एकैजनाले धेरै किन्ने पनि हुँदैन, आफूलाई जे चाहियो त्यो किन्ने कुरा हो। यहाँ पिउने पदार्थको स्टल राखिएको छ भने यसरी सम्पूर्ण पिउने पदार्थहरू यहाँ राखिएको छ। यसरी नै यतापट्टि म देखाउन चाहन्छु यहाँहरूलाई, यो पनि खानेकुराको स्टलहरू हो। विभिन्न जाति प्रजातिका फलफुलबाट बनाइएका खानेकुराहरू यहाँ राखिएको छ स्टलमा पनि। यतापट्टि काँचो नरिवललाई राखिएको छ। यसरी नै फुलहरू बेच्न राखिएको छ यहाँनिर भने फुल किन्ने र भाउ बुझ्नेहरूको भिड पनि यहाँ एकदमै देख्न सकिन्छ। यहाँनिर विभिन्न प्रेम जोडीहरू, मायाका जोडीहरू पनि यहाँ यस फ्लावर सोमा घुम्न आएको यहाँले प्रष्ट देखिरहनु भएको छ। र अहिले मोलमोलाई गर्ने कुरा चलिरहेको छ यहाँ। यिनीहरूको आफ्नो भाषामा यिनीहरूले यति र उति भनिरहेका छन् भने यसरी यहाँहरूले देखिरहनु भएको छ। विभिन्न अन्य गरगहनाहरू पनि यहाँ राखेका छन् बेच्नको लागि। स्टलको नामहरू दिएको छ, फ्लावरहरू राखेका छन्, फुलको मूल्य छ। ल हेर्नु, सानो सानो फुलहरू, कति राम्रो फुलहरू छ, चट्ट सानो भाँडोमा सजाएर राखिएको छ भने। हेलो हेलो हेलो, ने हौ केही छिन अलिको केही छिन 40 माना हो हौलेगा
呢個40蚊，係啊，呢啲handmade 嘅，好靚嘅，呢啲係全部都係我哋 handmade 嘅，係啦，好抵噶，擺好多年噶。
40 माना आमा। आया
你邊間電台㗎？
यसरी त्यो फुलको मूल्य चाहिँ यिनीहरूले $40 हङकङ डलर 40 भनेका छन्। यसरी नै मैले उनीहरूलाई सोधेँ कति पैसा हो भन्दा $40 भन्यो भने यहाँलाई हेर्नुहोस्, यो अर्किड फुलको मूल्य चाहिँ $100 राखिएको छ। यो एउटा बुसको चाहिँ $100 हो, एउटा बोटको। यसरी नै ल हेर्नुहोस्।
एउटा बोट यसको चाहिँ यो भाँडोमा छ नि, यसलाई चाहिँ $100 भनेर यसरी अङ्कित गरिएको छ। विभिन्न व्यक्तिहरूले यसलाई सोको रूपमा र गुड लकको रूपमा घरमा राख्ने गरिन्छ। यसरी विभिन्न आकृतिका बनावटहरूमा गमला बनाइएको छ भने यसरी सजाइएको छ। किन्ने मान्छेहरूको भिड छ, यसरी किनिरहेका छन् मान्छेहरूले। यतापट्टि यो अर्किड फ्लावरकै युज रहेछ। यो चाहिँ जापानबाट आएको फुल रहेछ भने जापानको चिबा गार्डनबाट ल्याएको यो चाहिँ फ्लावर सो फ्लावरको स्टल हो। यो G38 नम्बरको चाहिँ यो जापानबाट ल्याइएको अर्किड फुल हो। यसको मूल्य त्यहाँनिर छ 120 रुपियाँ, 100 हङकङ डलर 120 राखिएको छ भने यतापट्टि विभिन्न मूल्यहरू राखेर यसरी फ्लावरहरू बेच्ने गरिएको छ। यहाँ $10मा पनि पाइने रहेछ। यहाँनिर हेर्दाखेरि $10मा हामीले फुलहरू देख्यौँ। किन्ने मान्छेहरूको एकदमै भिड छ। जहाँ सस्तो त्यहीँ मान्छेहरूको भिड लाग्ने गर्छ। यसरी यहाँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ अलिकति महँगो खालको छ, फेरि 100 नै छ यहाँ एउटाको। यो बोटको चाहिँ गमलासँगको यसको मूल्य चाहिँ $100 राखिएको छ र किन्ने मान्छेहरूले अति आकर्षण बढिरहेको छ, मान्छेहरू किनिरहेका छन्। यसरी बेच्ने मान्छेहरूलाई हतार नै छ यहाँनिर। त्यो प्राइसमा पनि देखाइदिनु होला एकपटक। यो प्राइस हङकङ डलर 100 भनेर यहाँ राखिएको छ। यो भाँडोसँगैको मूल्य 100 हो यसको। यसरी नै यहाँ भिड छ। यतापट्टि देखाउन चाहेँ म। यहाँ अलिकति पानीको फोहोरहरू बनाइएको थियो, अहिले पानी चाहिँ बन्द भएको रहेछ यतापट्टि। र यसरी नै यहाँ हामीले यहाँहरूलाई हङकङको कजवे बेमा रहेको भिक्टोरिया पार्कभित्र लागेको फ्लावर सो चाहिँ देखाइरहेका छौँ र यहाँहरूले इन्जोय गरिरहनु भएको छ भन्ने हामीलाई लागिरहेको छ। यसरी विभिन्न कलाकृतिहरू बनाएर यो फ्लावर सो गरिन्छ र यहाँ विभिन्न देशबाट आगन्तुकहरू घुम्न आउनुहुन्छ यो फ्लावर सोको लागि, फ्लावरहरू किन्नको लागि। यसरी ल हेर्नुहोस्, यहाँ एउटै अनुहार कहीँ पनि देख्नुहुन्न, विभिन्न देशका व्यक्तिहरू हुनुहुन्छ यहाँ। जस्तो विभिन्न विभिन्न देशबाट India, Philippines, Indonesia, Sri Lanka, Nepal लगायत विभिन्न देशका व्यक्तिहरू हामीले देख्यौँ। अहिले हामीले घुम्दा घुम्दै कहीँ कतै मान्छेहरू भेट्यौँ भने यहाँहरूलाई फेरि चिनजान गराउने नै छौँ। यहाँनिर ल हेर्नुहोस्, भान्टा फलिरहेको छ यसरी। यो गार्डन, यसलाई भनेको छ सोलोमनम म्याङ्गो भनेर। यो खै अब अर्कै भाषा हो, इङ्ग्लिस लेखे पनि यो इङ्ग्लिस चाहिँ होइन, यो यसरी लेखिएको छ। यिनीहरूको नामको बारेमा आफ्नो देशको भाषामा लेखिएको छ। यसरी फलफुलहरू फुलहरू यसरी सजाइएको छ। मान्छेहरू आज सिमसिमे पानी परे पनि यहाँ मानिसहरूको भिड चाहिँ एकदमै लागिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ फोटो खिच्नेहरूको एकदमै भिड नै छ र पानीको प्रवाह नगरिकन यहाँ विभिन्न व्यक्तिहरूले आफ्नो तस्बिरहरू क्यामेरामा कैद गरिरहनु भएको छ। यो फ्लावर सोको भिड एकदमै भिड छ। करिब करिब अहिले साँझको 5 बजेर 10 मिनट गइसकेको छ। र यतापट्टि पनि यो अर्किड फ्लावरको चाहिँ सोहरू म्याक्सिमम् देखिन्छ यहाँ। यो एकदम हङकङमा एकदमै गुडलकको रूपमा लिइन्छ यो फ्लावरलाई। यसरी ल हेर्नुहोस्, यता अलिकति अगाडि जाउँ। यतापट्टि यहाँनिर खानेकुराको स्टल राखिएको छ, विभिन्न मूल्यहरू राखिएको छ खानेकुराको। यसै गरी यतापट्टि फेरि फ्लावर नै छ, अर्किड फ्लावर। यहाँ विभिन्न प्रजातिको छ, पहेँलो, सेतो, छिर्के मिर्के, रातो गरेर 50को दुईवटा, 30को एउटा भनेर त्यहाँ देखाएको छन्। यहाँ पनि त्यही भनिएको छ, 30को एउटा, 50को किन्नेलाई दुईवटा अफरहरू यो हङकङमा चलिरहेको छ। यसरी नै यहाँको व्यापार चलिरहेको हुन्छ। यसरी हामी फेरि यहाँहरूलाई देखाउँदैछौँ। ल हेर्नुहोस्, लगभग अर्किड फ्लावरको एकदमै ठुलो सो छ यहाँ, सोरुम छ। $148को यो ठुलो गमला रहेछ। यसरी नै मूल्यहरू अङ्कित छ। मानिसहरूको भिड एकदमै लागिरहेको छ। सिमसिम सिमसिम पानी परिरहेको छ, यहाँहरूले देखिरहनु भएको छ। यसरी नै ल हेर्नुहोस्, यता विभिन्न जाति प्रजातिका फुलहरू राखिएको छ। र ग्रिन आर्ट वर्कसप, यहाँ चाहिँ ग्रिन आर्ट वर्कसप भनेर G31 को स्टलमा राखिएको छ यतापट्टि। र त्यहाँ फोटो खिच्ने मान्छेहरूको भिड नै छ। यहाँ पाइनएप्पलहरू फलेको ग्रिन आर्ट वर्कसप भनेर यहाँ G31 भनेर यो स्टललाई देखाइएको छ। यहाँ चाहिँ फुलहरूबाट कलाकृतिहरू बनाउने काम भइरहेको छ, विभिन्न डिजाइनहरू कसरी बनाउने भनेर। ल हेर्नुहोस्, हुँदा हुँदा यो पुदिना पनि यसरी बेच्न राखिएको छ, जुन हामीले अचार खाने गर्छौँ। यहाँहरूले देखिरहनु भएको छ। अब अलिकति अगाडितिर लागौँ। अब यहाँ पनि अर्किडकै छ, यहाँनिर खानेकुराहरूको स्टल छ। यहाँहरूलाई मैले यहाँ देखाउन चाहेँ।
टमाटर राखिएको छ। यहाँ विभिन्न सुकाएको खानेकुराहरू राखिएको छ, फलफुलहरू राखिएको छ, एप्पलहरू, ड्राई फ्रुट्स राखिएको छ। यहाँ यसरी विभिन्न मूल्यमा अङ्कित गरेर यहाँ खानेकुराहरू राखिएको छ। र यसै गरी हामी यतापट्टि लागौँ। ल हेर्नुहोस्, यहाँ कति राम्रो गार्डन बनाइएको छ। बत्ती झिलिमिली झिलिमिली बलिरहेको छ, डुङ्गा सवार गरिरहेको छ, कमलको फुलहरू फुलिरहेको छ। यसरी नै केराको बोट, केराको फुल हो यो, खास केराको बोट चाहिँ होइन। यसरी ल हेर्नुहोस्, गार्डन कति राम्रो गराइएको छ। म यहाँलाई अझै अगाडिबाट देखाउन चाहेँ। यतापट्टिबाट भने यो गार्डनमा ल हेर्नुहोस्, माथि जाने ठाउँ त्यो फुलहरूको सजावट यसरी गरिएको छ। पानी चाहिँ अलिक नै पर्न आँट्यो। ल हेर्नुहोस्, यसरी खानेकुराहरूदेखि लिएर फ्लावरहरू एकदमै स्टल बाई स्टल गरेर राखिएको छ यहाँ। यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न मूल्य अङ्कित गरिएको छ फुलको। यहाँ ठगिने उस गर्ने भन्ने हुँदैन। यसरी नै 3वटाको 100 भनेर यहाँ देखाइएको छ यो अर्किडको फ्लावरको भने। विभिन्न व्यक्तिहरूले फुलहरू किनेर लैजाने क्रम चलिरहेको छ। यसरी नै हामीले यहाँहरूलाई देखाइरहेका छौँ हङकङमा रहेको कजवे बे भिक्टोरिया पार्कमा चलिरहेको अहिलेको फ्लावर सो। यसमा विभिन्न प्रजातिका फुलहरू देख्न सक्नुहुन्छ, विभिन्न मूल्य अङ्कित गरिएको छ। विभिन्न देशबाट यहाँ भ्रमण गर्न आउनुभएको छ यो फ्लावर सोमा। यसरी हामीले यहाँहरूलाई निरन्तर देखाइरहेका छौँ आजको यस सोमा। यहाँ नरिवलको काँचो नरिवल खान पाइन्छ, ल हेर्नुहोस्, 30 को एउटा पाइन्छ भने 50 को दुईवटा भनेर प्रष्ट मूल्य लेखिएको छ। यहाँ ठग्ने सम्भावना एकदमै कम छ, ठग्न मिल्दैन भन्दा पनि हुन्छ। यसरी यहाँ बार्गेनिङ चाहिँ गर्छन् गर्नलाई, तर पनि मूल्य चाहिँ अङ्कित गरिएकै छ। यतापट्टि यो गार्डन बनाएको छ। ल हेर्नुहोस्, यहाँनिर देख्नु भएको छ ग्रिन गार्डन बनाइएको छ। यहाँ विभिन्न प्रजातिका बिरुवाहरू लगाइएको छ, हरियो दुबो लगाइएको छ। यसरी चट्ट फोटो खिच्नको लागि एकदमै राम्रो गरेर गराइएको छ। यतापट्टि अब अलि यतापट्टि लागौँ हामी। यहाँहरूलाई देखाउने क्रम जारी नै छ। हामी देखाइरहेका छौँ आजको यस फ्लावर सोभित्र। यतापट्टि अब खानेकुरा फुलहरूकै स्टलहरू छ जता पनि, हामी जता गए पनि त्यही देखिरहेका छौँ। अब यो फेरि अर्को गार्डन यहाँ बनाइएको छ। ल हेर्नुहोस्, यो कलात्मक गार्डन छ। यो चाहिँ यही फ्लावर सोको लागि बनाइएको गार्डन हो, फोटो खिच्नको लागि, मानिसहरूलाई आकर्षित गर्नको लागि। र यहाँ बाहिरिने बाटाहरू पनि अनेक छन्। नम्बर 1 देखि लिएर नम्बर 8 सम्म चाहिँ बाहिरिने बाटाहरू छन्। यहाँले देखिरहनु भएको छ, मानिसहरूको भिड चलिरहेको छ, सिमसिम पानी परिरहेको छ, तर पनि मानिसहरूले पानीको प्रवाह नगरिकन यहाँ यो मेलामा मेला भरिरहनु भएको छ, फुलहरू किनिरहनु भएको छ। यसै गरी हामी फेरि यहाँहरूलाई देखाउँदैछौँ अन्य विभिन्न यहाँनिर विभिन्न कलाकृतिहरू बेच्न राखिएको छ यहाँ यो स्टलमा। यो सेतो स्टलको भित्रपट्टि अनेक विविध प्रकारका हस्तकलाका सामानहरू पनि राखेको हामीले यहाँ देख्यौँ। यहाँनिर हेर्न सक्नुहुन्छ ढुङ्गाबाट बनाइएको मूर्तिहरू छ। यसरी चाहिँ विभिन्न मूल्य अङ्कित गरिएर राखिएको छ र यहाँहरूले देख्न सक्नुहुन्छ। किन्नेको भिड नै छ, हेर्नेको भिड नै छ। व्यापार कस्तो छ भनेर सोध्न चाहिँ अलिक व्यस्त भएको भएर हामीले यहाँ डिस्टर्ब गर्न चाहेनौँ। यसरी जिम्मी गार्डन भनेर यतापट्टि राखिएको छ यो छेउमा भने जिम्मी गार्डनमा मानिसहरूको भिड एकदमै हामीले देखिरहेका छौँ। सायद यहाँ अलिकति पैसा चाहिँ अलिक सस्तो छ कि जस्तो छ पनि, त्यसले गर्दाखेरि यहाँ भिड छ। जहाँ सस्तो छ त्यहीँ भिड लाग्ने गर्छ। यहाँहरूले त्यो कुरा पनि देखिरहनु भएको छ। अब हामी यता बिचतिर लागौँ। यो फ्लावर सोको बिचतिर यहाँनिर ल हेर्नुहोस्, फुलबाट कति आकृतिहरू बनाइएको छ, विभिन्न आकृतिहरू बनाइएको छ। यहाँ गार्डन राखिएको छ। यी यसरी फुलैबाट बनाइएको कस्तो राम्रो गार्डनहरू बनाइएको छ। यी ल हेर्नु, यो सबै फुलबाट, फ्रेस फुलबाट बनाइएका आकृतिहरू हुन् यी, जसलाई हेर्नको लागि मानिसहरू विभिन्न देशबाट यहाँ भ्रमण गर्ने गर्नुहुन्छ। र यो फुलबाट बनाएको आकृतिलाई हेर्नुहोस् कस्तो मनमोहक छ, हेर्दा पनि अचम्म लाग्छ, कसरी बनाए होलान् जस्तो लाग्छ। कति सजिलै बनाएका छन्, हेर्दा पनि कति आकर्षक छ। हामीले यो देख्न सक्छौँ। Grand award for design excellence भनेर यहाँ लेखिएको छ। यो चाहिँ ग्रान्ड अवार्ड एचिभ गरेको रहेछ यसले फर the excellent डिजाइनको लागि, डिजाइन एकदम राम्रोको लागि यसले चाहिँ अवार्ड जितेको रहेछ यो डिजाइनले। यसै गरी हामी अब यतापट्टि देखाउन चाहन्छौँ। यहाँलाई हेर्नुहोस्, यो फुलबाटै बनाइएको यो झिलिमिली बत्ती बालिएको छ यहाँ।
फुलहरूको विभिन्न आकृति बनाएर यसरी देखाइएको छ। पानी बर्सिरहेको छ, मानिसहरूको भिड बढ्दो छ, घट्दो छैन। मानिसहरूले रेनकोट लगाएर, ज्याकेट लगाएर, छाता ओढेर पनि मान्छेहरू फ्लावर सोमा घुमिरहेका छन्, हेरिरहेका छन्। यसरी ल हेर्नुहोस्, यसरी विभिन्न आकृतिहरू बनाइएको छ, पानी आकृतिहरू। यसै गरी हामीले यहाँहरूलाई अझै देखाइरहेका छौँ। ल हेर्नुहोस्, फोटो खिच्नेको भिड नै छ यहाँनिर, यहाँले देखिरहनु भएको छ। यसरी यहाँ पनि एकदमै भिड छ, यहाँ पनि फोटो खिच्नेकै भिड छ, जता हेरे पनि जता हेरे फोटो खिच्नेकै भिड छ यहाँनिर पनि, पानीको प्रवाह नगरिकन। ल हेर्नुहोस्, यहाँ मानव आकृति बनाइएको छ यहाँनिर भने फुलबाटै मानव आकृति बनाइएको छ फुलबाटै, यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। यतापट्टि यो फोटो खिच्नको लागि यसरी फ्रेम बनाइएको छ, गोलो गोलो फ्रेमहरू। यतापट्टि मानव आकृति बनाइएको छ फुलबाटै, यहाँले नजिकबाट निहाल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी ल हेर्नुहोस्, यसरी बनाइएको छ, विभिन्न छ। तर पानीको कारणले हामीले चाहिँ हाम्रो रिपोर्टलाई छुट्याउनु पर्ने अवस्था आएको छ। पानी अलिक ठुलो नै पर्यो, त्यसैले हामी अलिकति यो साइडतिर गएर हामीले हाम्रो आजको यस रिपोर्टिङलाई अन्त्य गर्ने निधो गऱ्यौँ, किनकि पानी बढी नै भएकोले, सरी, पानी बढी नै भएपछि हामीलाई पनि खिच्नुको लागि अप्ठ्यारो भयो। यसरी हामी चाहिँ यहाँलाई विभिन्न विभिन्नहरू देखाइरहेका छौँ। हङकङको कजवे बेमा रहेको भिक्टोरिया गार्डनमा चलिरहेको अहिलेको फ्लावर सो, यो पुष्प मेला भनिन्छ यसलाई नेपालीमा भने, अङ्ग्रेजीमा फ्लावर सो भनिन्छ। यो 2019 को फ्लावर सो हो। प्रत्येक वर्ष यहाँ यसरी नै यही समयमा फ्लावर सोहरू गर्ने गरिन्छ, लाग्ने गर्छ। विभिन्न देशका फुलहरू, विभिन्न प्रजातिका फुलहरू ल्याएर यहाँ बेच्ने गरिन्छ। ल हेर्नुहोस्, यतातिर फेरि कस्तो राम्रो आकृति बनाइएको छ भने यो ल हेर्नुहोस्, घरहरू बनाएर यसरी मजाले फोटो खिच्नको लागि यतापट्टि फुल बेच्ने स्टलहरू हो त्यो, त्यहाँ विभिन्न प्रजातिका फुलहरू किन्न पाइन्छ। अलिकति सस्तै पनि पाइन्छ यसमा, खासै महँगो पनि हुँदैन। यहाँ हामीले केही महानुभावहरूसित बोल्ने प्रयास गर्दैछौँ। यहाँ फोटो खिचिरहनु भएको छ यहाँ। हेलो, नमस्ते, कहाँबाट आउनुभयो होला यहाँहरू?
हेलो, नमस्कार। हामी वानचाइ।
वान्चाइबाट।
हजुर हजुर हजुर।
हजुर, नेपालबाट वान्चाइ बस्नुहुन्छ होइन हजुर नेपालीहरू। कस्तो लाग्यो यो फ्लावर सो यहाँहरूलाई?
फ्लावर सो राम्रो त धेरै राम्रो छ। आज अलि मौसमले गर्दाखेरि उत्कृष्ट हुन सकेन।
पानीले गर्दाखेरि अलिकति डिस्टर्ब गर्यो भन्न खोज्नु भएको।
हजुर हजुर हजुर।
हजुर, बाबुलाई कस्तो लाग्यो आजको फ्लावर सो?
यो पानीले गर्दा मलाई रिस उठ्यो, त्यही पनि यो फ्लावर राम्रो हो।
कति रिस उठेर आउँछु कि क्या हो तिमीलाई?
मन गर्छ पुरै पृथ्वी पुरै यो इन्द्रदेवको कानमा गएर खिचौँ।
ल ल, धन्यवाद बाबुलाई। हजुर कहाँबाट आउनुभयो?
हामी जोर्डनबाट।
जोर्डनबाट। कस्तो लागिरहेको छ आजको फ्लावर सो?
हजुर, एकदम राम्रो छ है, तर यस्तो पानी परेर यस्तो हजुर।
राम्रो छ। पानीले गर्दा अलिकति डिस्टर्ब गरिदियो होइन? ल हुन्छ, इन्जोय गर्नु होला, फोटो खिच्नु होला।
हुन्छ, बाई बाई।
धन्यवाद धन्यवाद। सक्यो सक्यो। यसै गरी हामीले यो आकृतितिर देखाउन चाह्यौँ। यो घर बनाएर यसरी देखाइएको छ फुलहरूले नै। माथि पनि फुल छ, छानामा पनि भने भुइँमा पनि फुलहरू छ। यसरी हामीले विभिन्न अलिकति भाषा बुझ्ने मान्छेहरूको लागि बोल्ने प्रयास पनि गरेका छौँ। हाम्रो प्रयास कतिसम्म सफल हुन्छ त्यो थाहा छैन, किनकि यहाँको स्थानीयवासीहरू खासै विदेशीसँग बोल्न रुचाउँदैनन्। त्यसैले हामीले स्थानीयवासीभन्दा बाहिरकै मान्छेहरूलाई विशेष प्रायोरिटी दिने गरेका छौँ र यसरी हामीले विभिन्न आकृतिहरू देखाइरहेका छौँ। ल हेर्नुहोस्, आरू फुलेर लटरम्मै भएको छ, यो अगाडि देखिरहनु भएको छ, यो सबै आरू फुलेको हो। अहिले आरूको सिजन पनि हो यो फुल्ने, यो फल्ने भन्दा फुलमै जोड दिइन्छ यसलाई। यसरी नै हामीले देखाइरहेका छौँ यहाँहरूलाई हङकङको कजवे बेमा रहेको भिक्टोरिया पार्कमा चलिरहेको अहिलेको फ्लावर सो। करिब करिब हाम्रो रिपोर्टलाई अब अन्त्य गर्ने निधो हामीले गरेका छौँ र आजको यस रिपोर्ट यहाँहरूलाई कस्तो लाग्यो? स्थलगत रिपोर्ट हामीले गऱ्यौँ फ्लावर सोको बारेमा, हङकङमा रहेको भिक्टोरिया, हङकङको कजवे बेमा रहेको भिक्टोरिया पार्कमा चलिरहेको फ्लावर सो। र यहाँ देख्नु भएको छ, जता हेरे पनि फोटो खिच्नेकै भिड छ, फोटो खिच्नै हतार छ भने यसरी मानिसहरूलाई चाहिँ फोटो खिच्न एकदमै हतार छ, फोटो खिचिरहनु भएको छ। हामीले हाम्रो क्यामेरामा भिडियो कैद गरिरहेका छौँ र यहाँहरूलाई जति सक्दो विस्तृत रूपमा देखाउने प्रयास गरिरहेका छौँ। यहाँले देखिरहनु भएको छ विभिन्न देशका मानिसहरू यहाँ हुनुहुन्छ, घुम्दै हुनुहुन्छ भने हामीले पनि कसैसँग बोल्ने कोसिस पनि गर्नेछौँ। हाम्रो सम्भव भएसम्म यसरी हामीले यो रिपोर्ट गरिरहेका छौँ। ल हेर्नुहोस्, यहाँ फुलको आकृति कस्तो राम्रो रहेको छ, कति राम्रो छ यो फुल, फुलबाटै बनाइएको गार्डन, फुलबाटै बनाइएको त्यो आकृति। ल हेर्नुहोस्, एकदमै एकदमै मनमोहक छ यो दृश्य। यतापट्टि हेर्नुहुन्छ भने अझै राम्रो छ। अब साँझको करिब करिब 5:20 हुन लागेकोले अहिले बत्ती बाल्ने क्रम पनि रहेको छ। बत्ती बलेपछि अझै शोभायमान हुनेछ। यो गार्डनलाई हेर्नुहोस्, यहाँ कति राम्रो छ। यो आकृतिहरू यसरी मजाले बनाइएको छ। आकृतिहरू भने यो आकृति चाहिँ खास यही विशेष गरी यही हङकङ फ्लावर सो 2019 को लागि बनाइएको हो। विभिन्न देशबाट ल्याइएको फुलहरूको कलाकृतिहरू बनाइएको हो। र यहाँ हेर्नुहोस्, अर्को फेरि यता अर्कै छ, छुट्टै छ, पुतलीहरू बनाइएको छ, कतै कतै के बनाइएको छ, कतै के को आकृति बनाइएको छ भने ल हेर्नुहोस् कति मजाले बत्ती बल्दा त अझै अझै मनमोहक भएको छ यो दृश्य। हामीलाई यहाँबाट छुट्ने, यहाँबाट हिँड्ने मनै छैन, तर पनि पानीले गर्दा हामीलाई चाहिँ अलि लामो समयसम्म यहाँहरूलाई यो रिपोर्ट देखाउन चाहिँ हामीले नपाउने भयौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र यहाँहरूले जसरी हाम्रो यस युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनलाई माया गरिरहनु भएको छ, अझै पनि माया गरिरहनु होला भन्दै आजको यस भिडियोबाट म आर्यन बिदा चाहन्छु। हस्त नमस्कार, जय।